भक्तपुरको सल्लाघारी चौर हो, जहाँ नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन आज हुँदैछ। यसभन्दा अगाडि नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा भएको थियो भने यसपटकको राष्ट्रिय महाधिवेशनको उद्घाटन यस सल्लाघारी चौरमा हुँदैछ। तपाईँको नाम भनिदिनु न, कहाँबाट आउनुभयो?
माया भूषाल। म त अर्घाखाँची।
अर्घाखाँचीबाट आउनुभयो।
हजुर, म होइन, अनि म सङ्घ केन्द्रीय सदस्य हो, म प्रतिनिधि होइन।
प्रतिनिधि हुनुहुन्छ? अबको नेतृत्व को आउनुपर्छ?
हजुर, ए केपी ओली।
अबको नेतृत्व को आउनुपर्छ? ईश्वर पोखरेल सक्षम हुनुहुन्न?
अब अहिले हामीले मूल्याङ्कन गर्ने कुरो होइन, यो प्रतिनिधिले मूल्याङ्कन गर्ने कुरो हो।
तपाईँ कहाँबाट आउनुभएको?
म अर्घाखाँचीबाट।
अबको नेतृत्व को आउनुपर्छ?
नेतृत्व केपी ओली, अरू सबै सक्षम नेताहरूलाई मिलाएर लैजानुपर्छ।
ईश्वर पोखरेल होइन?
होइन, उहाँ पनि एकदम वरिष्ठ नेता हो, मिलेर अहिलेको स्थितिमा मिलाएर लैजानुपर्छ।
आदिवासी स्थलमा पुग्दै हुनुहुन्छ।
हाम्रो म्याग्दी जिल्लाबाट आएको नेकपा एमालेको जुलुस यति बेला हाम्रो महाधिवेशन स्थलतर्फ जाँदैछ। हाम्रो नेताहरूको साथमा सयौँ जनसमुदायहरू, पार्टीको नेता कार्यकर्ताहरू पार्टीको महाधिवेशनलाई सफल गर्नको निम्ति जिल्लाबाट आइराख्नु भएको छ। हामी अगाडि बढ्दैछौँ।
तपाईँ आफैमा चर्चित नेता पनि हुनुहुन्छ, अनि उम्मेदवारी केही छ कि छैन, के छ?
एकदमै महाधिवेशनको हामी उद्घाटन सत्रमा छौँ। पार्टीले विभिन्न क्षेत्रहरूबाट उम्मेदवारहरूको मनोनयनहरू तोकेको छ र सँगसँगै हामी महाधिवेशनका प्रतिनिधिको रूपमा रहेको हिसाबले हाम्रो उम्मेदवारी स्वाभाविक रूपमा रहनेछ।
अबको नेतृत्व कसले लिनुपर्छ? अध्यक्ष को आउनुपर्छ?
एकदमै जनताको बहुदलीय जनवादको माध्यमबाट, खुल्ला प्रतिस्पर्धाको माध्यमबाट, आकांक्षी नेताहरूको बीचको माध्यमबाट नेतृत्व आउँछ।
नेतृत्व अहिले भन्न सक्ने अवस्था छैन।
एकदमै महाधिवेशनको हलबाट यो कुराको फैसला हुन्छ। एकदम स्वच्छ प्रतिस्पर्धा हुन्छ। नेकपा एमालेको जबजको मार्गमा रहेर एकदमै स्वच्छ हेल्दी रूपमा चाहिँ हाम्रो नेताहरूको बीचबाट नेतृत्व चयन।
दुईजना उम्मेदवार हुनुहुन्छ, कसरी हेर्नु?
एकदम अहिलेसम्म उम्मेदवारी दर्ता कसैले नगरेको हिसाबले कति हुनुहुन्छ भन्ने कुराको कन्फर्म छैन, तर हाम्रो पार्टी अध्यक्षले आफूलाई दोहोऱ्याउनको निम्ति आह्वान गर्नुभएको छ। उहाँले सबैलाई कन्भिन्स गर्नुभयो भने उहाँ नै रहनुहुनेछ, साथसाथै अरू नेताहरू पनि रेसमा आउनुहुनेछ।
यति बेला हामी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन स्थल सल्लाघारी चौरमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला महाधिवेशनको उद्घाटनको समय भएसँगै यहाँ कार्यकर्ता, नेता र अन्य प्रतिनिधिहरूको व्यापक भिड लागेको छ। यस चौरमा नेकपा एमालेका कार्यकर्ताहरू भरिभराउ अवस्थामा देख्न सकिन्छ। आज खास गरी नेकपा एमाले 3 लाख हाराहारीमा यहाँ नागरिकहरू, कार्यकर्ता, नेताहरू उतार्ने दाबी गरिरहेको छ। सोही अनुरूप यहाँ देख्न सकिन्छ विभिन्न गीतहरूमा झुम्बिरहेका छन्। विभिन्न जनसङ्गठनका प्रतिनिधिहरू विभिन्न झन्डासहित यहाँ आइरहेको पनि देख्न सकिन्छ। तपाईँलाई हामीले यति बेला भक्तपुरको सल्लाघारी चौरबाट यो दृश्य देखाइरहेका छौँ। खास गरी नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनले नयाँ नेतृत्व चुन्ने तयारी गरिरहेको छ। यसपटक पनि नेकपा एमालेको अध्यक्षमा ईश्वर पोखरेल र दुई पटकसम्म अध्यक्ष भइसक्नुभएका केपी शर्मा ओली बीच नै प्रतिस्पर्धा हुने देखिएको छ र उहाँहरू दुवैजना यस नेतृत्व लिन तम्सिरहनु भएको छ। नेता तथा कार्यकर्ताहरू र प्रतिनिधिहरू भोलिदेखि बिरकुटी मण्डपमा रहेर मतदान गर्नेछन्। त्यहाँ विद्युतीय मेसिनबाट मतदान गर्ने तयारी गरिएको छ र यो पटक पनि नेकपा एमालेको नेतृत्व कसले लिन्छ अथवा दुई पटकसम्म कार्यकाल खाइसकेका अध्यक्ष केपी शर्मा ओलीले नै लिन्छन् कि अन्य व्यक्ति आउँछन् भन्ने कुरा चासोको विषय बनेको छ।
धन्यवाद कलाकार साथीहरू, आदरणीय जनसमुदायहरू, हाम्रो मैदान 80।
नमस्कार, मेरो नाम नरेश साई।
कहाँबाट आउनुभयो?
म सुर्खेतको भेरीगङ्गा नगरपालिका रामघाटदेखि 11 वडा कमिटीबाट चाहिँ प्रतिनिधि गरेर आएको हो।
प्रतिनिधि हुनुहुन्छ?
प्रतिनिधि छैन हाम्रो। अब पहिलो दिनको सत्र बन्द खुला सत्र कार्यक्रममा चाहिँ हामी अब यो कार्यकर्ताको रूपमा चाहिँ एउटा पार्टी कमिटी वडा कमिटी भएको हुनाले पार्टीले निर्देशन दिइसकेपछि अब यो अधिवेशन राष्ट्रिय अधिवेशन सफल पार्नको लागि चाहिँ हामी आएको।
तपाईँ त्यहाँबाट कति आउनु भएको छ? कसरी व्यवस्थापन गरेर आउनुभयो? टाढाबाट आउनु भएको छ?
त्यहाँबाट हामी अब कर्णाली प्रदेशबाट चाहिँ अब धेरै कर्णाली प्रदेशको 10वटै जिल्लाबाट चाहिँ प्रतिनिधित्व गरेर पार्टी कमिटीमा रहनुभएका सम्पूर्ण कमिटीहरू त्यहाँको चाहिँ अब जिल्लादेखि लिएर त्यसपछि नगरदेखि लिएर वडा कमिटी हुँदै हामी चाहिँ त्यहाँबाट चाहिँ आफ्नो आफ्नो व्यवस्थापनको लागि गरेर यसमा कुनै पार्टीले केही पनि गरेको छैन। सबै आफ्नो चाहिँ बसाइ व्यवस्थापन खानपिनको कुराहरूदेखि लिएर सबै आफै सेल्फ व्यवस्थापन गरेर चाहिँ हामी आएका छौँ। र त्यहाँबाट आउने कुराहरूमा चाहिँ प्रत्येक वडाबाट चाहिँ वडा कमिटीको चाहिँ हाम्रो अध्यक्ष अनि उपाध्यक्ष, म स्वयं उपाध्यक्ष भएको हुनाले र हाम्रो पार्टी कमिटीका पदाधिकारीहरू र त्यसपछि जनप्रतिनिधिहरू र नगरपालिकाबाट चाहिँ हाम्रो मेयर उपमेयर साहबहरू आउनु भएको छ।
मेरो नाम शारदा अधिकारी,
कहाँबाट आउनुभयो?
नुवाकोट जिल्ला सूर्यगढी गाउँपालिका वार्ड नम्बर 3बाट
तपाईँ प्रतिनिधि हुनुहुन्छ?
प्रतिनिधि होइन, यहाँ सभामा समावेश भएको
सभामा सहभागी हुन आउनुभएको।
जिल्ला कमिटीको सदस्य पनि हो। नुवाकोट जिल्ला कमिटीको सदस्य छु।
अनि यहाँ चाहिँ यो समारोहमा चाहिँ समावेश भएको।
अब यो अहिलेको राष्ट्रिय महाधिवेशन जुन 11औं राष्ट्रिय महाधिवेशन छ, यसले कस्तो सन्देश दिनुपर्छ, तपाईँको अपेक्षा के छ?
यो सन्देशले चाहिँ अब देशको लागि नै केही राम्रो कामहरू उन्नति प्रगति गर्नुपर्छ। अहिले यो पार्टीलाई चाहिँ एकदम सङ्कट परेको छ। यो बेलामा चाहिँ हामी सब एकजुट भएर उठेर देशको लागि चाहिँ अघि बढ्नुपर्छ भन्ने लाग्छ।
अब नेतृत्व चाहिँ कसले गर्नुपर्छ,
केपी ओलीले नै गर्नुपर्छ।
किन?
उहाँ भनेको एउटा देशको एउटा अभिभावक, हाम्रो पार्टीको पनि र देशको पनि हो। उहाँ देशको मात्र नभइकन विश्वकै पनि उहाँ एक एउटा अमूल्य नेता हुनुहुन्छ। त्यसै कारणले गर्दा केपी ओली नै हामीलाई अहिले केपी ओलीकै आवश्यक छ।
तपाईँको नाम के हो?
मेरो नाम राजेन्द्र कार्की हो।
कहाँबाट आउनुभयो?
हामी मुगुबाट आएको हो।
मुगुबाट?
हजुर, मुगुबाट।
अनि महाधिवेशन कति दिन लाग्यो आउन?
यो आउन त हामीलाई साथै 5-6 दिन लाग्छ आउन चाहिँ। अब धेरै गाडीहरू चेन्ज गर्नुपर्छ, त्यहाँबाट सुर्खेत आउँदै सुर्खेतबाट नेपाल हुँदै यता चाहिँ आउनुपर्छ हामीले। अब चाहिँ हामीले ट्याक्कै 5 दिन लाग्यो हो मुगुबाट ट्याक्कै।
अनि मुगुबाट यहाँ आइपुग्नु भयो, तपाईँ प्रतिनिधि हुनुहुन्छ?
हामी चाहिँ अहिले प्रतिनिधि छैन। अब हामी अहिले भोटर हो हामी चाहिँ खासै होइन, अब प्रतिनिधि त होइन, हामी साधारण जनता हो। अब यसो के छ कसो हेर, यसो हेरौँ भनेर कस्तो के गरिरहेको छ भनेर
अब नेकपा एमालेको अध्यक्ष को हुनुपर्छ?
अब हेरौँ अब को हुन्छ। अब त्यो त समय र परिस्थिति जनाउला।
तपाईँलाई को मनपर्छ?
अब हामीलाई मनपर्ने भन्नाले अब अहिले अगाडि के भयो पछि के भयो भनेर होइन, पछि जसले राम्रो गर्ला त्यही मन पर्ला। अहिलेसम्म मलाई त्यो जनप्रतिनिधिको बारेमा को राम्रो छ के राम्रो छ अहिले मैले भन्ने होइन, जनताले सुन्ने हो। जनताले को राम्रो छान्छ के गर्छ त्यतिखेर थाहा हुन्छ। अहिले हामीले भनेर
तपाईँ जस्तै धेरै युवाहरूले एमाले पार्टी त राम्रो छैन भनेर विद्रोह गरिरहेको अवस्था छ, के भन्नुहुन्छ?
अब त्यो त गर्नेले गरिरहेका छन्, नगर्नेले गरेका छन्, त्यही हो।
तपाईँलाई कस्तो लाग्छ?
अब मलाई त ठिकै लाग्छ, ठिकै लागेर म आएको यता, नत्र नराम्रो लागेको भए म सायद म नआउने, म आउँथिनँ होला नि त।
दाइ कहाँबाट आउनुभयो?
हामी झापाबाट।
कतिको उत्साहित हुनुहुन्छ?
हामी त अत्यन्तै 100मा 100 उत्साहित छौँ। नेकपा एमाले अब यो मुलुकको प्रमुख शक्ति बन्ने रहेछ भन्ने कुरामा सम्पूर्ण जनमतलाई एकताबद्ध हुन हामी हार्दिकतापूर्वक आग्रह पनि गर्न चाहन्छौँ।
अबको नेतृत्व कसले लिनुपर्छ?
केपी शर्मा ओली।
किन
केपी शर्मा ओली विकल्पहरू एमालेमा चाहिँ नि हुन सक्दैन। एमालेको खम्बा भनेकै केपी शर्मा ओली हो।
ईश्वर पोखरेलले सक्नुहुन्न?
ईश्वर पोखरेलले पार्टी एमालेलाई पार्टी हाँकेर नेतृत्व लिन सक्नुहुन्न।
त्यो 2 वर्षसम्म अध्यक्ष ओली भइसक्नुभयो, तेस्रो कार्यकाल पनि दिँदैन एउटै व्यक्तिलाई।
एमाले पार्टीलाई बलियो बनाउन र यो देशी विदेशी शक्तिहरूलाई चाहिँ परास्त गर्नको लागि नेकपा एमाले केपी शर्मा ओली बाहेक अरूको विकल्प नरहने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
कहाँबाट आउनुभयो?
तराईबाट आउनुभएको।
कहिले आउनुभयो?
भोलि आएको, तर अहिले अब यस्तै खुसी लाग्यो, त्यही भएर।
तपाईँ जस्तो धेरै युवाहरूले त पार्टीको राम्रो छैन, पार्टीमा लाग्नुहुन्न भनेर विद्रोह गरिरहनु भएको छ, तपाईँ झन्डा बोक्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
हामीहरूको जस्तो राम्रो लाग्यो, किसानहरू हो हामी, तराईमा किसानी गरेर पेट पालिरहेको छु। अब सबै राम्रै चलिरहेछ, अब अहिले पनि खुसी नै छु।
मेरो नाम भीमबहादुर पुन।
अनि यो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन स्थलमा स्वयंसेवकको रूपमा खटिनु भएको छ, कसरी व्यवस्थापन मिलाउनु भएको छ?
हामीले आजको यस राष्ट्रिय महाधिवेशनलाई 500 स्वयंसेवकहरू खटाएका छौँ र विभिन्न हाम्रो जनवर्गीय सङ्गठनहरू छ, 24वटा जनवर्गीय सङ्गठनहरूलाई हामीले जिम्मा दिएको छ, यो स्वयंसेवकको जिम्मा दिएको छौँ र यसलाई व्यवस्थापन गर्नको लागि पनि विभिन्न जनवर्गीय सङ्गठनहरूको कमान्डर तोकेका छौँ। त्यो कमान्डरको अन्डरमा पनि सहकमान्डरहरू फेरि आफ्नो आफ्नो जनवर्गीय सङ्गठनको सहकमान्डरहरू तोकेर विभिन्न ठाउँमा जिम्मेवारी बाँडफाँड गरेर हामीले यसलाई व्यवस्थापन गरिरहेका छौँ।
नमस्ते, म चाहिँ याम शर्मा, प्रेस चौतारी कर्णाली प्रदेशको इन्चार्ज।
महाधिवेशन प्रतिनिधि हुनुहुन्छ कि नै?
म महाधिवेशन प्रतिनिधि त छैन, प्रेस चौतारी कर्णाली प्रदेशको चाहिँ इन्चार्जको हिसाबले चाहिँ यो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा चाहिँ उपस्थित भएको छु।
अब यो 11औं राष्ट्रिय महाधिवेशनबाट तपाईँहरूको अपेक्षा के छ?
यो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन त्यतिकै पनि ऐतिहासिक महाधिवेशन हो। यो महाधिवेशनले नेपालको चाहिँ रूपरेखा फेर्नेदेखि लिएर नेपालमा जुन भएको जेनजी आन्दोलन छ त्यसपछिको परिवर्तन र नेकपा एमाले चाहिँ केही पनि होइन र कोही पनि छैन भन्नेहरूका लागि यो चाहिँ एउटा ऐतिहासिक रूपमा चाहिँ परिवर्तनको लहर चाहिँ ल्याउनेछ। सङ्गठन विस्तारदेखि लिएर चाहिँ यो देशको चाहिँ विकास निर्माणका परिवर्तन लिएर चाहिँ सम्पूर्ण जेनजीहरूलाई, युवाहरूलाई पनि समेटेर चाहिँ यो 11औं महाधिवेशनले चाहिँ अगाडि लानेछ भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
धन्यवाद छ साथीहरूलाई। पछाडि अर्को बाजागाजा सहित अर्को झाँकी आइरहेको छ,
आगामी नेतृत्व कसले गर्नुपर्छ? दुईजनाको कुरा चलिरहेछ।
अब हामी चाहिँ नेकपा एमालेका शुभेच्छिक सङ्गठनको मान्छे भएको हुनाले चाहिँ आगामी महाधिवेशन, यो महाधिवेशनमा चाहिँ सकभर सर्वसम्मतको महाधिवेशन र ऐतिहासिक एकताको महाधिवेशन होस् भन्ने चाहिँ हाम्रो मान्यता हो।
स्वागत गरिदिनु होला उहाँलाई।
अब जस्तो नेकपा एमालेमा खास गरी नेतृत्वको निर्णय मात्रै कार्यकर्तामा थोपर्ने गरिन्छ भनेर भनिन्छ, तपाईँहरूको सङ्गठनमा कस्तो छ?
महासचिव कमरेडलाई आफ्नो स्थानमा आउन आग्रह गरे।
अब यो चाहिँ स्वाभाविक हो। नेकपा एमाले चाहिँ लोकतान्त्रिक पार्टी पनि हो। यसमा चाहिँ चुनावबाटै चाहिँ अगाडि बढ्ने परिपाटी पनि छ।
कार्यक्रममा
जुन चुनाव गर्नुपर्छ र चाहिँ चुनावबाटै नेतृत्व चयन हुनुपर्छ भन्ने पहिलो पार्टी नेकपा एमाले पनि हो।
हाम्रो पार्टीका आदरणीय अध्यक्ष,
यसमा चाहिँ चुनावी प्रक्रिया पनि अगाडि बढ्ला र सङ्गठनहरूमा पनि सकभर चाहिँ मिलेर अगाडि बढ्ने, भएन भने चाहिँ लोकतान्त्रिक विधिबाट जुन चुनावी प्रक्रियाबाट पनि अगाडि बढ्ने चाहिँ परिपाटी छ।
पूर्व प्रधानमन्त्री, राष्ट्रियताका नायक, समृद्ध नेपाल सुखी नेपालीका परिकल्पनाकार कमरेड केपी शर्मा ओली
Thank you.
हस्।
भोलिदेखि भृकुटी मण्डपमा महाधिवेशनको बन्द सत्र हुँदैछ। त्यो बन्द सत्रबाट को नेतृत्व चयन हुन्छ, कसलाई त्यो प्रतिनिधिले नेतृत्व चयन गर्छन् भन्ने कुरा समयले नै बताउनेछ। क्यामेरामा हृदय शाक्यका साथ युवराज पङ्गाली, भक्तपुर।
यो 11औं महाधिवेशनको।